आजको भन्दा पनि थ्री गेम्स नै एनालाइज गर्ने हुँदाखेरि अब डेफिनेटली हामीले राम्रो स्कोर गर्न नसक्या होइन। 100 रन्स त ब्याटिङ विकेटमा इट्स एकदमै लो डेफिनेटली। अनि प्लस अब एज सबैजनाले नोटिस गरेको कुरा हो, फिटनेस र फिल्डिङ एकदमै इम्पोर्टेन्ट पार्ट भइरहेछ। अब यङ्स्टरहरूबाट जुन एक्सपेक्टेसन हुन्छ नि, त्यो सिनियर्सले भन्दा अलिकति डाउन देखियो कि। सो हामीलाई चाहिँ कस्तो हुन्छ भने अब definitely when we work off season होइन, सबैजनाले सोद्धाखेरि अब everyone is working on fitness भन्छ, सबैजनाले काम गरेकै हो भन्छ, अब सबैजना गरेर आएकै हो भन्छ। So we as a team कस्तो हुन्छ भने अब हामीले प्लान गर्दाखेरि त्यही अनुसारले प्लान गर्छौँ कि, तर त्यो पर्टिकुलर डेमा अब every team member has to think कि मैले कतिको कन्ट्रिब्युट गर्ने हो टिममा भन्ने, रादर देन डिपेन्डिङ अन जहिले सीताले रुबिनाले कतिसम्म कन्ट्रिब्युट गर्ने, केसम्म गर्ने होइन, हामीहरूले चाहिँ कहिले कन्ट्रिब्युट गरेर टिमलाई त्यो मार्जिनसम्म पुऱ्याउने भन्ने कुरा हो होइन। सो त्यही कुराहरू आउँछ बिचमा। अब मेन भनेको फिटनेस हो। अनि अब ब्याटिङ हामीहरूले डेप्थसम्म अब 120, 130 र मोस्ट इम्पोर्टेन्टली भनेको हामीले जित्न बिर्सिसक्यौँ होइन। अब त्यो जित्ने मोमेन्टम कसरी ल्याउने भन्ने कुरा हो कि। सबै इम्प्याक्ट नै त्यही भयो। दस जुन हाम्रो फर्स्ट 10 ओभर्स या फिर फर्स्ट 6 ओभर हुन्छ, अब 50, 55, as we all know कि अब पावर प्लेमा we have to like utilize the fielders होइन। अनि त्यो हाम्रो डिस्कसन पनि भएको हुन्छ कि अब यत्रो दुईवटा म्याच हारिसकेपछि डेफिनेटली हामी यतिकै त आउँदैनौँ होला विदाउट प्लान प्रोसिजर होइन। सो अब we are trying best, अब प्लेयर्सलाई कसरी त्यो पर्फर्मेन्समा कन्भर्ट गर्ने हामी कोसिस गरेर हुन्छौँ कि, तर अब एज I said कि त्यो पर्टिकुलर पर्टिकुलर डेमा त्यो प्लेयरले आफूलाई कसरी इन्भेन्ट गर्छ भन्ने कुरा हो। किनभने सबैलाई आफ्नो ठाउँ त दिनु पऱ्यो, ओपनरलाई ओपनर दिनु पऱ्यो, वान डाउनलाई वान डाउन दिनु पऱ्यो होइन। फाइट छ, हामी चेन्ज पनि गरिरहेको छौँ। अब त्यो किसिमको रिजल्ट नआउनु चाहिँ इफ या त प्लेयर्सले सिरियसली लिएको छैन होइन, या फिर अब यो सबै इम्प्याक्ट एउटा मान्छेलाई मात्रै हाबी भएको पनि हुनसक्छ। सो अब they also have to think कि मेरो रोल के हो, मलाई चाहिँ यसरी अब नयाँ टिममा यसरी प्लेस दिएको छ, यसलाई कसरी जेनेरेट गर्ने हो भन्ने पनि कुरा हो कि।